र हाम्रो अहिले ठिक छ, किनभने हामीले अलिकति थोरै जग्गाबाट सुरु गरियो। अनि यसको खास गरेर हाम्रो यो व्यापारीबाट भन्दा पनि हाम्रो यो सुगरका रोगीहरू, अब मुटु हस्पिटल एउटा किडनीका रोगीहरूलाई त अझ सबभन्दा उत्तम फल भनेको अम्बा रहेछ। अरू फलहरू बरु यो डक्टरहरूले अलिकति मनाइ गर्नु रहेछ। अनि यो किडनी फेल भएको बिरामीहरूलाई त यो अम्बाको त जति खाए पनि एकदमै राम्रो फाइदाजनक रहेछ। त्यसको लागि हाम्रो अरूभन्दा पनि घर घरमा अर्डर छ अनि त्यही अनुसार जान्छ। हाम्रो ठुलो ठुलो व्यापारीहरूलाई दिनको लागि त हाम्रो यो ठुलो फर्म नभएको हुनाले हामीले सामान्य त अब एउटा ठेला व्यापारीहरू, अब सामान्य पसलहरूलाई दिने गरेका छौँ। अब प्राय जसो हाम्रो घर घरमै जान्छ। यहाँ खास गरी त त्यही 5 वर्ष भयो हामीले यो ताइवानी पिङ्क अम्बा सञ्चालनमा ल्याएको र यो 264 बोट यो ताइवानी पिङ्क अम्बाहरू लगायौँ। त्यसको साथसाथै 50वटा कागतीको बिरुवा पनि लगाइयो र केही मात्रामा ड्रागन फ्रुट लगाइयो। तर कागती भन्दा यो ताइवानी पिङ्क अम्बा नै अलिकति उत्तम र व्यवसायको लागि अलिकति राम्रो देखियो। यसमा त यो परम्परागत खेतीभन्दा पहिला चाहिँ हामीले अब धान खेतीहरू लगाइराखिन्थ्यो। अब त्यो खेतीभन्दा व्यवसायको हिसाबले, अब मेहनतको हिसाबले र अब आफूलाई केही आम्दानीको हिसाबले नै यसो अलिकति यो चाहिँ राम्रो व्यवसाय छ। यो व्यवसायबाट एकदमै आत्मसन्तुष्टि छ है। मैले अब यसको लागि त अब मैले यो धान खेतीभन्दा यो धेरै फाइदाजनक पनि, अब आत्मसन्तुष्टि पनि, अब सबैलाई मैले यही व्यवसाय खेती गर्नुपर्छ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। मलाई सुरुको उसमा त यो धान खेतीलाई मासेर अम्बा खेती लगाउने जुन निर्णय भयो, त्यसको लागि त मैले यो हुँदा हुँदाको यो धान खेती, अब त्यसैमा तोरी मसुरो, अब गहुँ बालीहरू मासेर यो अम्बा खेती लगाउँदा त मैले सुरुमा त मलाई यो भर पर्दो र मैले विश्वास गरेको पनि थिएन। तर मैले विश्वास नगर्दा पनि अब गरिसकेपछि अब यसको धेरै कुराहरू परम्परा खेतीभन्दा यसको यो एकदम फाइदाजनक रहेछ। स्वास्थ्यको हिसाबले पनि, मेहनतको हिसाबले पनि, व्यवसायको हिसाबले पनि हाम्रो यो खेती एकदमै उपयोग रहेछ भन्ने कुराहरू। त मैले यो धान खेती यो कतिसम्म लाग्ने यसको उत्पादन दिनको लागि यो धान खेती मास्दाखेरि त मैले सबभन्दा पहिला त मैले विरोध पनि गरेँ। हुँदा हुँदाको अब यो अम्बा पनि अब सबैको घरमा एक कुन्टा रुखहरू हुन्छ। अब सबैले प्राय अब यो अम्बाहरू घर घरमा भएको हुनाले यो अम्बाहरू पनि, यो फलफुलहरू पनि कसले किनेर खान्छ होला र। हाम्रो अब नेपालमा त यो फलफुल खाने, अब भात दालहरू खाने भन्दा फलफुल खानुपर्छ भने किनेर पनि खाला र अब यो नै उत्तम थियो भनेर मैले सुरुमा त मैले नबुझेर विरोध गरेँ। मैले मात्रै होइन, टोल छिमेकीहरूले पनि यो हुँदा हुँदाको धान खेती मासेर अब यत्रो सम्म फाँटामा अम्बा रोपेछन् भनेर अलिकति उहाँहरूले पनि अलिकति अलि नराम्रो, अलिकति उडाउने खालको कुरा गर्नुभयो। हुन त मैले पनि नबुझेर मैले नै त्यही गरेको थिएँ भने उहाँले गर्नु पनि नबुझेर हो। पछि जब एक वर्षमा यसको आम्दानी हुन थाल्यो त्यसपछि त यो एकदमै फाइदाजनक रहेछ, स्वास्थ्यको हिसाबले हरेक चिजले यो फाइदा रहेछ, परम्परा खेतीभन्दा यो भनेर हामी सबैले छरछिमेकी अब म लगायत सबैले यसको कुराहरू बुझिसकेपछि यसको महत्त्व थाहा भएपछि।
कठिन छ। जस्तै पहिलो कुरा त अब अहिलेसम्म पनि नेपालमा त्यो के अम्बा खेती व्यावसायिक रूपमा गर्नुपर्छ भन्ने राज्यको सूचीकृत उसमा त्यो ऊ रहेनछ है, पहिला थिएन, अहिले त त्यसलाई राख्यो होइन। त्यसो हुँदाखेरि त्यो बिरुवा ल्याउनकै लागि पहिलो कुरा चुनौती रहेछ है।
जस्तै यहाँ हामी क्वारेन्टाइनमै ल्याउँदाखेरि अब बोर्डरमा लिएर आउँदाखेरि होइन यो त त्यस प्रकारको ऊ छैन भन्यो। अब हामीले जहाँबाट बिरुवा ल्यायौँ उनीहरूको सप्लाई सर्टिफिकेट छ, तर यहाँ नेपालमा त्यस प्रकारको खरिद ऐन रहन्छ कि यो यस सम्बन्धी खरिद गर्ने त्यस प्रकारको व्यवस्था रहेनछ। अनि पछि हामीले अब सामान्यत बोर्डरमा ल्याएको कहाँ के गर्ने भन्ने कुराकानी भयो, सामान्य हामीले त्यसलाई ल्यायौँ पनि। त्यसो हुँदाखेरि पहिला त यो बिरुवाहरू ल्याउनका लागि अलिक कठिन नै हुने रहेछ एउटा होइन। दोस्रो यसको जहाँसम्म मलजलको कुराकानी छ, अब यसलाई हामीले अहिलेसम्म त मुख्य गरेर गोबर मल नै प्रयोग गरेका छौँ धेरै जसो। अब यसपछि हामी अलि प्राङ्गारिक मल बनाएर त्यसमा पनि जानु पर्ला भन्ने कुराकानी चलिरहेछ र हामी त्यो गर्दै जान्छौँ। र 2-3 पटकसम्म यसलाई मलजल गर्ने हो भने यसले उत्पादन राम्रो दिन सक्छ। र अब यति बेला फेरि हामीले मल दिने बेला भएको छ यहाँ। अब पहिलो कुरा व्यावसायिक खेती गर्न थालिसकेपछि स्वभावैले मैले अहिले पनि भने 10 कट्ठाभन्दा माथि जग्गा छ भनेदेखि सामान्यतः एउटा परिवारका लागि त्यो राम्रै र राम्रो कुरा हो होइन। र त्यसका लागि हामीले जहाँसम्म उत्पादनका हिसाबले यसले दिने बेनिफिटको कुरा छ त्यो कस्तो छ भनेदेखि हामीले हरेक कुरामा कति मेहनत गर्छौँ त्यसमा पनि निर्भर हुन्छ। जस्तै कैयौँ थाहा लगायो त्यत्तिकै छोडिदियो भने त त्यो हुँदैन। त्यसो भए मेहनत गर्ने हो भनेदेखि यो राम्रै हुन्छ। र अरू हामीले परम्परागत रूपमा जुन खेती गरिरहेछौँ त्यो खेतीभन्दा यसमा 5-7 गुणा भनौँ न राम्रै एउटा परिणाम यसले दिन्छ।
लगानी जस्तै कति गर्नुपर्छ होला रोप्नु हुँदाखेरि?
लगानीको कुरा के हुन्छ भने अब अहिले सब मान्नुहोस् न सामान्यत एउटा बिरुवाको मूल्य 200 रुपियाँ छ। अब अलि धेरै लगाउने हो भने त्यो 150 सम्ममा अहिले पनि आउला होइन। अनि त्यसो गर्दाखेरि अब खाल्टा खन्न पर्यो, म त्यो पहिले नै अब खाल्टाको साथसाथमा मल भर्न पर्यो। त्यो सबै गर्दाखेरि हाम्रो यो 5 कट्ठामा गर्दाखेरि करिब करिब 3.5 लाख रुपियाँ पहिला प्रारम्भिक खर्च आएको थियो होइन। अनि त्यसपछि गएर पछि अब यो इरिगेसन गर्ने भनेर यो थोपा सिँचाइका लागि पनि काम गर्दा करिब 1.5 लाख जति हामीले त्यहाँ गऱ्यौँ। 5-5.5 लाखको सेरोफेरोमा हाम्रो यो लगानीमा हामीले यो सुरु गरे हो। तर जहाँसम्म यसको प्रतिफल हो त्यो गरिसकेपछि दोस्रो वा तेस्रो वर्षमा जाँदाखेरि करिब करिब लगानी उठ्न सक्छ, आरामले उठ्न सक्छ त्यो। र यसको आयु भनेको बुटाको सामान्यत यो कलमी बिरुवाहरूको त्यही 10-11 वर्ष हो होइन। त्यसपछि यसलाई फेरि रिप्लेस गर्नुपर्छ होइन। बुटाको कुन रूपमा हुर्किरहेछ कस्तो छ भन्ने हिसाबले पनि गर्छ। सरदरमा तपाईँले तेस्रो वर्षपछि 15 देखि 20 किलोसम्म एउटा बोटमा तपाईँले निकाल्न सकिन्छ भनौँ। अलिकति बिरुवा यहाँ लेयरिङ गरेका थियौँ होइन, करिब 200-250 बिरुवा त्यो सकियो पनि। त्यो गर्न नसकिने कुरा त भएन, तर अब बिरुवा त्यसरी कसैले गर्न चाह्यो भने उपलब्ध हुन्छ, हामीले त्यो उपलब्ध गराउन सकिन्छ एउटा। र दोस्रो यसलाई देखेर त मैले अहिले पनि भने करिब 40-50 जना साथीहरूले त यसपछि नै काम गरिरहनु भएको छ। अहिले रूपन्देहीमै हेर्दाखेरि तपाईँको त्यहाँ मोतीपुरमा समथिङ एकजना पाण्डेले यहीँ आएर हेरेर पछि सुरु गर्नुभयो, हाम्रो न्यु इराको माधव नेपालले यहीँ आएर हेरेर उहाँले सुरु गर्नुभयो। अब अरू विभिन्न यता यो परुवा मन्दिरको सेरोफेरोतिर हामीले लगाउने बेला अरू साथीहरूले नि ल सर हामीले पनि लगाउँछौँ भनेर त्यहाँ 2-3 जना साथीहरूले लगाउनु भयो। यसरी हेर्दाखेरि 40-50 जना मान्छेहरूले यसपछि फेरि अरू विभिन्न ठाउँमा जस्तै यस प्रकारको सन्देश पाइसकेपछि अन्यत्र पनि कैयौँ थाहा किसानहरूले यो काम गरिरहनु भएको छ। त्यो उहाँहरूको एउटा ऊ पनि के छ भनेदेखि राम्रै भएछ भन्ने सुन्नमा आछ।